ओए उज्यालो आउँदो रहेछ यार अझै।
र त्यस विद्यालयका सर म्याडमहरू यहाँ र यहाँ हाम्रो आजको कार्यक्रमको अध्यक्षता गरिरहने हाम्रो सानो नानी पनि यहाँ हुनुहुन्छ। के नाम हो? अब जे भए पनि सरले भन्ने कुरा भनिसक्नु भएको छ। मलाई एउटा कुरो अहिले सरले भन्दै गर्दा मैले भित्र सम्झेँ। म पाँचथर जिल्लाको ओयामको गुप्तेश्वर प्राविमा पढ्न जाँदाको कुरा सम्झेँ विद्यार्थी भाइ बहिनीहरूलाई हेरेर। किनभने आज कति आमूल परिवर्तन भयो त देशमा। हामी त खाडीको दौरा लगाएर अनि एउटा पुतिसुरा लगाएर, त्यो पनि आमाले चाहिँ खरानीमा उसिनेर धोएको, लुगाले कुटेर धोएको खाडीको लुगा दौरा, त्यहाँ यसो दौरा सुरुवाल लगाउँथ्यो, त्यो पनि पाउला भएको, अनि यति सानो पट्टु लगाएर हामी स्कुल जान्थ्यौँ। तर किताब हाम्रो हातमा हुँदैन थियो त्यति बेला, जुन बेला हामी तपाईँहरू जस्ता सानो नानी, म त्यो दिनको त्यो कुरो पढाउन चाहन्छु कि त्यति बेला हामी बाटोमा खेल्दै ओर्दै बल्ल बल्ल स्कुल पुग्थ्यौँ। जुत्ता खुट्टामा हुँदैन थियो, हुन त म अहिले पनि जुत्ता लाउँदिनँ, जुत्ता हुँदैन थियो, खाली खुट्टा, किताब हुँदैन थियो। के भने त्यहाँ गएर बाँसको ठ्याङ बन्छ, भालु बाँसको ठुलो उसमा यसरी लेख्ने, अनि एउटा पाठाको फलेकमा माटो मिसाएर बाँसको एउटा छेस्कोले यसरी कोर्दाखेरि अक्षर देखिन्छ, अनि यस्तो गरेर क बनाउने, त्यसरी सिकाइन्छ। र सेउलाले छाएको, सेउलाले बारेको कटेरो थियो त्यो स्कुल प्रारम्भ गर्दाखेरि। आज त्यो कुरो म सम्झन चाहन्छु कि आज कति वैभव छ, टाई बाँधेको छ, टिलिक्क परेका जुत्ता लगाएको छ, स्मार्ट भएर आएको छ, झोलाभरि किताब बोकेर आएको छ। कति पढ्यो होला यो नानी बाबुहरूले, कति सिक्यो होला। हामीले त त्यस्तो पढ्न पाएनौँ नि त। त्यो पढ्न नपाएको कारणले भौतारिएर पढ्न भनेर अहिले ठुलो ठाउँ खोज्दै त्यहाँबाट छोडेर घर छोडेर भागेको मान्छे म। र त्यतिखेर कसैको होटलमा गिलास माझ्ने काम गर्यो, काहीँ मिलमा बोरा बोक्ने काम गर्यो, काहीँ कुल्लीको काम गरेर हिँड्दै हिँड्दै घुम्दै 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 आज यो स्थितिमा हामी आइपुग्यौँ, अथवा म आइपुगेँ भनौँ न। मेरो घर अघि सरले भने जस्तो त्यहाँ एउटा शिशु साक्षर आधारभूत विद्यालय छ। त्यो विद्यालय सुरुवात गराउने विषयवस्तुमा पनि केन्द्रित भएर त्यहाँ एउटा पसल खोलेर बसेको थियौँ। यो विद्यालयको सिधा पारिपट्टि त्यो बाँसगाडी छेउमा त त्यहाँनिर चाहिँ 2032 सालमा एउटा झुप्रो बनाएर त्यहाँ एउटा पसल खोलेर बसेको, बाटोबाट भाग्दै घुम्दै फिर्दै त्यहाँ आइपुगेँ। र त्यहाँ बसेर मैले चाहिँ त्यो काम गर्दै गर्दाखेरि त्यति बेरका हामी ठिटाहरूले एउटा चाहिँ विद्यालय चाहिन्छ भन्ने कुरो भएर शारदा शिशु साक्षर आधारभूत विद्यालयको 4जना 5जना विद्यार्थी 2039 साल सरस्वती पूजाको दिन मेरो घरको आँगनमा पूजा गरेर टिका लगाइदिएर कख सिकाएर सुरुवात गरेको त्यो विद्यालय 5जना विद्यार्थी के छँदैछन्। ती विद्यार्थी त्यही गाउँका टप भएका छन् अहिले। त्यो बास हो, त्यस्तै टप बनाएर हामी तपाईँहरूलाई म अगाडि बढाउन चाहेको। त्यति बेरका भाइ बहिनीहरूले चाहिँ आज आएर विद्यालय चलाउँदैछन्, शिशु साक्षर आधारभूत विद्यालय। अब यहाँ पनि मलाई के लाग्छ भने सर म्याडम यहाँ हुनुहुन्छ, म उहाँहरूलाई मजाले गहिरो चिनिरहन सकेको छैन, म पछि परिचय गरौँला। त यो विद्यालय यहाँ आउनु पनि मेरो लागि बहुत ठुलो लक भयो। यो मन्त्र बाटो छ एउटा तेर्सो, त्यो बाटोदेखि तल्लोपट्टिको जग्गा एक बिघा जग्गा मेरो नाममा छ, यही मन्त्रपट्टि। अब त्यो देखेर यो विद्यालय यति लामो यत्रो मजाको बनाइदिनु भयो पौडेल बुवाले, म यो देखेर म यति गौरव भएको छु यो देशमा। म 75 जिल्ला नेपाल अहिले 77 भयो, यो खाली खुट्टाले देश सबै घुमेको मान्छे हुँ म, प्रेम प्रकाश फलाहारी। मलाई कसरी चिन्दछन् देशका मान्छेहरूले? प्रेम प्रकाश फलाहारी, मेचीनगर गोलाबारी, खाली पाउ लामो दारी, पित वस्त्र चराचारी, यस्तो उपाधि पाएको छु। काम पत्रसहित सम्मान गरिएको छ नेपालमा। म आज मेरो जग्गाको छेउमा, मेरो विद्यालयको छेउमा आज यो विद्यालय हुनु मेरो लागि कति ठुलो गौरव हुन्छ। अनि फेरि पनि त्रिफला राष्ट्रिय पुस्तकालय सुरुवात गर्ने कथा अर्कै छँदैछ। त्यो विद्यालय त्यो त्रिफला राष्ट्रिय पुस्तकालयको सुरुवात पनि मबाटै भएको। म देशका यात्रा गर्दै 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 घुम्दाखेरि ठुल्ठुला योगीहरूसँग, ठुल्ठुला विद्वानहरूसँग, लेखकहरूसँग, साहित्यकारहरूसँग सम्पर्क हुँदै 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 गयो र एकजना योगी नरनाथ भन्ने एकजना सन्त हुनुहुन्थ्यो, नेपालमा 132वटा कोटीहोम गर्नु। त्यस्तो व्यक्तित्व योगीसँग म सम्पर्कमा पुगेँ र योगीजीले मलाई आशीर्वाद दिनुभयो कि तपाईँले यो देशलाई स्वर्ग जस्तो देश बनाउनु पर्छ भनेर उहाँले मलाई चाहिँ आशीर्वाद दिनुभयो, देशलाई स्वर्ग बनाउनु पर्छ। अनि उहाँले आएर मलाई यो पुस्तकालय खोल्ने, स्वर्गाश्रम खोल्ने अभिप्रेरणा दिनुभयो र धुलाबारीको राजमार्गको माथिल्लोपट्टि नेम्बाङ पेट्रोल पम्पको उत्तरपट्टि एउटा हामीले नानी बाबुहरू अस्ति जानुभएको छ। त्रिफला राष्ट्रिय पुस्तक देख्ने जतिले हात उठाउनु त को को जानुभएको छ? त्रिफला राष्ट्रिय पुस्तकालयको अस्ति क्लबमा जानुभयो नि तपाईँहरू, को को जानुभएको छ? कुरो बुझ्नु भएन होला। अनि जे होस्, अस्ति विद्यार्थी।